विशेष गरी अब अहिले चाहिँ हामी दर्ता अभिलेखीकरणको उत्तरार्धमा छौँ। करिब करिब हामीसँग 2 दिन मात्र बाँकी छ सिस्टमको नयाँ रजिस्ट्रेसन लिनको लागि। त्यसपछि भने हामी नयाँ सिस्टम नयाँ रजिस्ट्रेसन लिँदैनौँ।
सर नमस्कार।
म सरसर्ती सकाउँछु। सबै सर म्यामहरूलाई मैले रिक्वेस्ट गर्न चाहेँ, म्युट गरिदिनु होला, म एकैछिन सकाउँछु।
सर नमस्कार।
किन नमस्ते नमस्ते है। त्यही हामी समयावधिको हिसाबमा पनि हामी अन्तिम 2 दिनमा छौँ नयाँ रजिस्ट्रेसनको लागि। नयाँ रजिस्ट्रेसन हाम्रो केवल 17 गतेसम्म हो भने हाम्रो केही समय चाहिँ हामीले पुरानो रजिस्ट्रेसनलाई चाहिँ हामीले केही पछि पनि त्यसको लागि फिडब्याक र त्यसको लाइसेन्सिङको प्रोसेस हामीले गरिरहन्छौँ, नयाँ नयाँ केही नभएको खण्डमा। खास गरेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट गत मङ्सिर 10 गतेदेखि लाइभ भएको यो सिस्टम दोस्रो पटक र तेस्रो पटक समयावधि थप्दै अहिले अन्तिम पटक आइपुगेको छ। यसमा ख्याल गर्नुपर्ने कुरा, अब अहिले हामीसँग 2 दिन मात्र भएको भएर मैले एकदम जोड बलले नै केही रिक्वेस्ट गर्न चाहेँ भने एउटा कुरा चाहिँ के ख्याल गरिदिनु होला भने हामीसँग अन्तिम 2 दिन छ। अब अन्तिम 2 दिनमा तपाईँले नयाँ रजिस्ट्रेसन सुरु गर्नु भएको छैन भने तपाईँहरूलाई गाह्रो हुन्छ 2 दिनमै सबै सकाउन, किनभने यो बेलामा सिस्टम एकदम लोडमा छ। सिस्टम लोड भइसकेको बेलामा 2 दिनमै सबै सकाउनुहुन्छ भन्ने कुराको अपेक्षा हामी पनि गर्दैनौँ, किनभने समय लाग्न सक्छ। त्यो भएर पनि तपाईँहरूले अब दुईवटा कुरा अस्तिको सूचना पढ्नुभयो भने चैत 17 गते अगाडि भौचर तिरेको जुन आफ्नो ब्यालेन्स सिटको आधारमा हुन्छ 81-82को, त्यसको सम्पत्तिको आधारमा जब तपाईँले एउटा चाहिँ पैसा तिरेको हुनु पर्यो भौचर, त्यसको मिति सँगसँगै सिस्टममा आंशिक रूपमा डेटा प्रविष्टि गरेको हुनु पर्यो। यी दुईटा कुरा गरेकोले मात्रै 17 गतेपछि चाहिँ डेटाहरू विवरणहरू भर्न पाउनुहुन्छ र यस अतिरिक्त अन्यले पाउनु हुँदैन। यो कुरा एकदमै राख्नु होला होइन। 17 गतेको अगाडि भौचर तिर्ने र आंशिक रूपमा डेटा प्रविष्टि गर्ने, यी मध्ये एउटा मात्रै भयो भने हुँदैन। यी दुईटा कुरा सिस्टममा हुनु पर्यो 17 गते अगाडि। तर तपाईँ 17 गते अगाडि नै एकैचोटि भौचर डिपोजिट गर्ने ठाउँमा नपुग्न सक्नुहुन्छ, तर पनि पैसा तिरेको मिति चाहिँ 17 गतेभन्दा अगाडिको हुनु पर्यो है। अब अनि हामी सिस्टममै जान्छौँ। सिस्टममा लाइभ सिस्टममै देखाइरहेको छु, सम्भवतः यही नै यसैबाट गर्छौँ हामीले। अब चल्यो, अब के छ आज कतिको लोडमा हुन्छ हेरौँ है त। यो हाम्रो ड्यासबोर्ड यही नै देखिन्छ सबैभन्दा सुरुमा लगइन गर्दाखेरि, मैले अस्ति पनि भनेको थिएँ। त्यसपछि कन्ट्याक्ट फर सपोर्ट छ, यो कुरा एकदम ख्याल गर्नु होला। मैले अहिले यसलाई चाहिँ विशेष जोड किन दिइरहेको छु भने यी कुराहरूमा नम्बरहरू छन् होइन, यी नम्बरहरू छन् प्रदेश वाइज। यी नम्बरहरूमा स्ट्रिक्टली के चाहिँ गरिदिनु भन्दा वाट्सएप गरिदिनु, किनभने वाट्सएप गरिदिनु हो भने रेस्पोन्स हुन्छ धेरै, फोनमा रेस्पोन्स हुन गाह्रो हुन्छ। किनभने अब एकैचोटि एकजनाको सहकारीको एकजना सर म्यामको फोन रिसिभ गरिरहँदा, उहाँलाई सपोर्ट गरिरहँदा अन्य 5जना 7जना 10जनासम्मको कल मिस भइरहेको हुन्छ होइन। अब हुनलाई वाट्सएपमा तपाईँले भन्ने बित्तिकै रेस्पोन्स नगर्न पनि सकिन्छ, नहुन पनि सक्छ होइन। तर पनि त्यसको त्यो सिरियसनेस हेरेर अगाडि पछाडि समय अनुकूल बनाएर हामीले त्यसलाई रेस्पोन्स गरिरहेको छौँ होइन। त्यसलाई हामीले त्यसरी नै काम गर्छौँ र यी नम्बरहरूमा सम्पर्क गर्न हुन म अनुरोध गर्छु। सम्पर्क चाहिँ फोन होइन कि वाट्सएपमा टेक्स्ट म्यासेज नम्बरहरूमा वाट्सएप छ। दोस्रो, टेक्निकल केही सपोर्ट पर्यो भने, टेक्निकल केही गाह्रो भयो भने, टेक्निकल गाह्रो हुँदाखेरि यिनमा पनि वाट्सएप गरिदिन सक्नुहुन्छ र यहाँ वाट्सएपको सपोर्ट ग्रुप पनि यहीँ छ है। अनि हामी लगइन गर्नेतिर लाग्छौँ। लगइन गर्दाखेरि तिनवटा कुराहरू ख्याल गर्नु पर्यो। एउटा, हामी कहाँदेखि सिस्टममा छिर्ने हो भन्ने कुरा ख्याल गर्नु पर्यो। अर्को, नम्बर र इमेल कुराहरू ख्याल गर्नु पर्यो। मैले धेरैचोटि भनेको छु, जिमेल र मोबाइल नम्बरहरू, इमेल र मोबाइल नम्बरहरू राख्दाखेरि एकदम होस पुऱ्याएर डबल चेक गरेर मात्रै इन्टर गर्नु होला। किनभने यो बेलामा हुनुहुन्छ तपाईँहरू सिस्टममा तपाईँले एउटा नम्बर अथवा एउटा जिमेल युज गर्नुभयो र त्यसले लगइन दिएन भने तपाईँ 17 गतेभन्दा ढिलो पुग्नुहुन्छ होइन। त्यो भइसकेपछि तपाईँले नयाँ रजिस्ट्रेसन नहुन सक्छ। त्यो भएर मोबाइल नम्बर र इमेल राख्दाखेरि एकदम झुक्किएर संस्थाको अफिसियल होइन आधिकारिक मोबाइल नम्बर युज गर्नुहोला अनि अगाडि बढ्नुहोला। एकपटक ओटिपी आइसकेपछि continue with valid OTP login code भन्नेबाट सिस्टममा छिर्ने हो भने पहिलोचोटि छिर्दाखेरि यहाँ छिर्ने, पहिलोबाट रजिस्टरबाट छिर्ने हो है। अनि एउटा कुरा, अर्को कुरा, तपाईँको मोबाइलमा म्यासेज आएन आएन भन्ने धेरै सपोर्टहरू, धेरै कुराहरू आउँछन् होइन। सर म्यामलाई मैले एकदम हम्बली रिक्वेस्ट के गरेँ भने मोबाइलको म्यासेजको स्प्याम भन्ने हुन्छ मोबाइलमा सेटिङ होइन। म्यासेज अहिले मोबाइलहरूमा त्यस्तो एडभान्स फिचरहरू छ मोबाइलको म्यासेजको, कुनै कुनै मोबाइलमा चाहिँ गएर मोबाइलको म्यासेजको स्प्याममा गएर बस्छ है। सुरुको चोटि तपाईँको ओटिपी आउँदाखेरि मेलमा पनि आउँछ ओटिपी, मोबाइल नम्बरमा पनि आउँछ, तर दोस्रो पटकदेखि मोबाइल नम्बरमा मात्रै आउने भएको भएर मोबाइल नम्बरमा चाहिँ ख्याल गर्नुहोला, मोबाइल नम्बरको स्प्यामहरू म्यासेजहरू चेक गर्नुहोला, मोबाइलको म्यासेजका सेटिङहरू हेर्नुहोला है, यो कुरा ख्याल गर्नुहोला। यति गरिसकेपछि हामी सिस्टममा छिर्छौँ र हामी सिस्टममा छिरिसकेपछि हाम्रो आठवटा वेब पेज मैले अहिले लगइन गरिसकेको छु, आठवटा चाहिँ हाम्रा देखिन्छन्। यसमा चाहिँ basic info, address info, financial info, committees, executive, share member, registration document र मिटिङ एन्ड अदर डिटेल्स भनेर यी आठवटा विवरणहरू भर्नुपर्छ। यसमा रजिस्ट्रेसन नम्बर मैले हेर्नुभयो भने जस्तो छ तपाईँको दर्ता प्रमाणपत्रमा जस्तो छ दर्ता नम्बर त्यस्तै 520 मात्र छ, 520 मात्रै, 520 64 65 छ, 520 64 65, अल्फाबेट छ, अल्फाबेट सहित त्यसरी तपाईँले यहाँ राख्नुहुन्छ रजिस्ट्रेसन नम्बर जस्ताको त्यस्तै। सहकारीको नाम, आफ्नो सहकारी संस्थाको नाम राम्रोसँग हेरेर लेख्नुहोला, यो भइहाल्यो इङ्ग्लिसमा। प्यान नम्बर राख्नुहुन्छ, मोबाइल नम्बर जुन युज गर्नुभएको छ त्यही राख्नुहुन्छ होइन। त्यसपछि इमेल अघि नैको युज भएकै इमेल भइहाल्यो होइन। कन्ट्याक्ट पर्सन जस्तै अब तपाईँले अघि नै एउटा मोबाइल नम्बर राख्नु भएको छ सिस्टममा सुरुमा, अनि यहाँ आएर एउटा मोबाइल नम्बर राखिदिनु भयो भने तपाईँलाई ओटिपी नआउने समस्या पनि हुनसक्छ। त्यो भएर यहाँ र बाहिर चाहिँ एउटै मोबाइल नम्बर राख्नु होला जुनबाट ओटिपी लिनुभएको थियो है। यो यिन सहकारीको नाम लेख्नुहुन्छ। जस्तै रजिस्टर अफिस नेम एड्रेसमा चाहिँ तपाईँको रजिस्टर कहाँ भएको हो, तपाईँको दर्ता प्रमाणपत्र चाहिँ नगरपालिकाको अपलोड गर्ने, अनि यहाँ चाहिँ डिभिजन सहकारी कार्यालय लेख्नु मिलेन। यदि डिभिजन सहकारी कार्यालयकै प्रमाणपत्र अपलोड गर्नु भएको छ अपलोड गर्ने ठाउँमा भने यहाँ डिभिजन सहकारी कार्यालय लेख्ने होइन। भनेको तपाईँले जे डकुमेन्ट अपलोड गर्नुहुन्छ तल अपलोड गर्न पर्ने ठाउँमा यो रजिस्ट्रेसन डकुमेन्टमा तपाईँले त्यही कार्यालयको नाम यहाँ लेख्नुहुन्छ। नेचर अफ वर्क मैले अस्ति हामीले प्रेजेन्टेसन गर्दाखेरि पनि यो कृषि सिलेक्ट भएको भएर अहिले यहाँ कृषि आएको छ। आदरणीय रुद्र सरले पनि अघि नै पृष्ठभूमि यसको जोडिसक्नु भएको छ। यसमा चाहिँ हामीले यसरी राखेर प्रविष्टि गरेर अगाडि बढ्छौँ। र कार्यक्षेत्र, अब यो कार्यक्षेत्रमा पनि केही कन्फ्युजनहरू छ। जस्तै तपाईँको विनियममा तपाईँको छापहरू हुन्छ होइन, सरकारी निकायको। तपाईँले चाहे त विनियम अपलोड गर्नुहोस्, चाहे त तीन महले र पत्र अपलोड गर्नुहोस्, तर तपाईँले अपलोड गर्दाखेरि सरकारी निकायको छाप अथवा सरकारी निकायले तपाईँलाई गरेको निर्णय यो चाहिँ पठाउनु पर्यो, पत्र अथवा विनियमको छापसहितको अपलोड गर्नुपर्ने हुन्छ र त्यही अनुसारको कार्यक्षेत्र यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँको कार्यक्षेत्रको फाइलमा अन्तिम संशोधनमा गाविस लेखेको छ भने साबिक यो गाविस भनेर लेख्ने मात्रै होइन। नगरपालिका लेखेको छ 74 भन्दा अगाडिको हो साबिक लेख्ने होइन। 48 बमोजिम हो भने 74 पछिको हो, 74 बमोजिमको हो, सहकारी ऐन 74 बमोजिमको हो भने जे नगरपालिका हो त्यही लेख्ने। अपलोड गर्दाखेरि तपाईँको अपलोड गर्दा जुन अपलोड गर्ने रजिस्ट्रेसन डकुमेन्टमा वर्किङ एरिया फाइल भन्ने छ यहाँ, त्यसमा चाहिँ विनियमको चाहिँ मैले यहाँ अपलोड गर्दा कार्यक्षेत्रको 3-4 पेज भनेको चाहिँ कस्तो भन्दा पहिलो पेजमा तपाईँको संस्थाको प्रस्तावना हुन्छ, जहाँ चाहिँ तपाईँको नामहरू हुन्छ, विनियम अपलोड गर्दा है नामहरू हुन्छ, त्यसमा सहकारी ऐन खुलेको हुन्छ, तपाईँको ठेगाना खुलेको हुन्छ, सबै कुरा खुलेको हुन्छ। त्यस्तो गर्दा गर्दै चौथो, पाँचौँ, छैटौँ पेजमा जाँदाखेरिसम्म तपाईँको विनियममा कार्यक्षेत्र आइपुग्छ। त्यो भएर मैले 3 देखि 4 पेज भनेको चाहिँ त्यो हो। तपाईँको आठौँ पेजमा छ भने तपाईँले पहिलो पेजदेखि 8 पेज नम्बरसम्म अपलोड गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको सिग्नेचर मात्र होइन, जहाँ चाहिँ सरकारी निकायको छाप पनि बुझिनु पर्यो, छाप पनि देखिनु पर्यो, प्रमाणित गरेको हुनु पर्यो। किनभने त्यहाँ कार्यक्षेत्रमा के भनिएको छ भने आधिकारिक प्रमाणित गरिएको वर्किङ एरिया फाइल भनेर भनिएको छ। त्यो कुरा ख्याल गर्नुहोला। वर्किङ एरिया फाइलमा बुझ्नु भएको छ है, कार्यक्षेत्रको विषय बुझ्नुभयो? ल अगाडि बढौँ है त। यसै गरिसकेपछि पहिलो पेजमा सकिन्छ। त्यसपछि यो एड्रेस इन्फोमा मैले धेरै समय लगाइनँ, किनभने तपाईँले ठेगाना राख्ने हो, ठेगाना तपाईँहरूले सहज रूपमा राख्न सक्नुहुन्छ, त्यही भएर यसमा मैले धेरै समय व्यतीत गरिनँ। र फाइनेन्सियल इन्फर्मेसनमा आउँदाखेरि फाइनेन्सियल इन्फर्मेसनमा चाहिँ टोटल सेयरमा यो चाहिँ चारवटा कुराहरू दुई दुई वर्षको चाहिन्छ। चारवटा कुराहरू, एड्रेस इन्फोको चारवटा कुराहरू, total share members, share amount, saving, total funds and loan details, Income expense and other details, auditor and AGM details भनेर यी चारवटा कुराहरू दुई दुई वर्षको चाहिन्छ। अब यो दुई दुई वर्षको भयो कि भएन भनेर कन्फर्म गर्नलाई यहाँ टेबल हेर्नु पर्यो है।
भत्काउने
यहाँ टेबलमा चाहिँ हेर्नु त, जस्तै 80 81 81 82, 80 81 81
यो भत्काउने
ईँटा हाल्ने हो।
82, 80 81 81 82, 80 81 81 82, यसरी इन्फर्मेसन 2 वर्षको चाहियो
सोलिङ गरिसक्यो त तलतिर पनि।
साह्रो मुस्किलले मैले काम गरेँ होइन है गाँठे यो त राम्रो के।
है। एकैछिन सुनौ ल। अनि त्यसपछि total share member share amount and सेभिङमा जाँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरा अरू त तपाईँहरूलाई सहज होला, तर एउटा कुरा चाहिँ के ख्याल गरिदिनु भने यो टोटल यो कुल दायित्व भनेको छ, यो चाहिँ यो टोटल एसेट र टोटल लायबिलिटी चाहिँ बराबर राखिदिनु होला ब्यालेन्स सिट अनुसार है। एसेट र लायबिलिटिज बराबर राखिदिनु होला। मैले फेरि पनि भने 80 81 81 82को टोटल एसेट र टोटल लायबिलिटिज यहाँ र यहाँ चाहिँ बराबर राखिदिनु होला। यो 1000 हो, यति हो भने यहाँ पनि त्यति नै हुन्छ, बराबर नै हुन्छ। अडिट रिपोर्ट हेर्नु हो भने बराबर हुन्छ, तर कतिपय अवस्थामा छुट्याइएको त हुन्छ, तर हामीले यहाँ खोजेको चाहिँ बराबरवाला हो भन्ने कुरा बुझ्नु पर्यो है। यसमा अरू कन्फ्युजन छैन। यसमा हुने कन्फ्युजन भनेको टोटल एसेट र लायबिलिटिजमा हो। यो चाहिँ डबल कन्फर्मेसन गर्नु होला, हेरेर बराबर छ कि छैन, के छ भनेर अडिट रिपोर्ट अनुसार ट्याली गरेर अडिट रिपोर्टमा जस्तो रकम छ त्यस्तै है, तर यसमा जस्तो छ त्यस्तै भनेर डेसिमल पछिको दशमलव पछिको कुराहरू राख्नु पर्दैन। किन राउन्ड फिगर बनाएर राख्नुहोस्, होइन भने पनि जस्तो छ त्यस्तै राख्नु, तर दशमलवभन्दा अगाडिको कुराहरू राखेर अगाडि बढ्नु है। अनि त्यसपछि यो भइहाल्यो। अनि दोस्रोमा टोटल फन्ड्स एन्ड लोन डिटेल्समा चाहिँ त एकदम कन्फ्युजन हुने विषय भनेको एउटा एलएलपीको केस हो भने एउटा टोटल रिस्क वेटेड एसेटको कुरा हो है। एउटा यो भयो, एउटा यो लोन लसको pass loan, sub standard, doubtful loan र लोन लस चाहिँ यी कुराहरू हो 100% लस लोनको। तपाईँहरूलाई गाह्रो हुँदाखेरि यहाँ नेपालीमा ट्रान्सलेसन पनि छ होइन, तपाईँ अडिट रिपोर्ट हेर्दाखेरि ख्याल गर्न पनि सक्नुहुन्छ यी कुराहरू होइन, यी कुराहरू। र अब तपाईँलाई कन्फ्युजन हुने विषय भनेको 1 25 50 100को हो। 1 25 50 100को हुँदाखेरि चाहिँ तपाईँले गर्दाखेरि 1 25 50 100 जुन हुन्छ त्यो चाहिँ तपाईँको अडिट रिपोर्ट 80 81मा त्यो विवरण उल्लेख गरिएको हुँदैन, त्यसमा चाहिँ 1 35 100 भनेर उल्लेख गरिएको हुन्छ। 81 82को केसमा चाहिँ 1 25 50 100 अनिवार्य हो, किनभने राष्ट्रिय सहकारी नियमन प्राधिकरणद्वारा 2 महिना 9 गते तपाईँले एकचोटि नियामकीय मापदण्ड पढ्नुभयो भने यसलाई चाहिँ लोनलाई चाहिँ यसरी डिभाइड गर्नुहोस्, यो गर्नुहोस् भनेर एउटा लागू गरिसकेको छ, त्यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। र 80 81को केसमा अब त 80 81कोमा तपाईँले एक र 100 त राख्नुहुन्छ, यो 50 र 100 25को केसमा त तपाईँको अडिट रिपोर्टमा 35 हुन्छ, यसमा चाहिँ 0 र यसमा 0 राखेर अगाडि बढ्नुहुन्छ। फिस्कल इयर कुन भन्दा 80 81मा। तर 81 82को सरी 81 82को केसमा सबै एज युजल जस्तो छ त्यस्तै राख्नुहुन्छ है। अनि आउँछ टोटल रिस्क वेटेड एसेट। यो टोटल रिस्क वेटेड एसेटमा चाहिँ तपाईँले जोखिम भारी सम्पत्ति हो, यसलाई चाहिँ क्यालकुलेट गर्नको लागि एनसिआरएको वेबसाइटमा जानुभयो भने यहाँ हामीसँग क्यालकुलेसन सिट छ, सहकारी दर्ता म्यानुअल भन्ने छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ capital fund and RWA calculation भन्ने छ होइन। यो यहाँ रातो अक्षरले ठुलोमा डाउनलोड क्लिक गर्नु भने एक्सेल फाइल डाउनलोड हुन्छ। एक्सेल फाइल डाउनलोड भइसकेपछि यसमा गएर एडिट गर्नुपर्ने हुन्छ। यसमा एडिट भनेको के भन्दा तपाईँले आफ्नो अडिट रिपोर्ट हेरेर आफ्नो ब्यालेन्स सिट अनुसारको आफ्नो चाहिँ अडिट रिपोर्ट अनुसारको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। नगद मौजदातको जोखिम भार 0% भनेको छ। यसको तपाईँको नगद मौजदात कति छ तपाईँसँग भन्दा 100 रुपियाँ इनिबल, 100 रुपियाँ भनेर यसरी राखौँ होइन। ल मानौँ हुने कुरा राख्नुपर्छ, नहुने कुरा तपाईँले 0 राखेर अगाडि बढ्दा नि हुन्छ होइन। गर्दा गर्दै स्थिर सम्पत्तिमा तपाईँको चाहिँ यति थियो भने यसले जोखिम भारी सम्पत्ति दिन्छ है। यसरी यो सबै भ्यालुहरू राखेपछि यसले जोखिम भारी सम्पत्ति दिन्छ। अनि यसलाई कपी पेस्ट गरेर यो इन्फर्मेसन चाहिँ गएर यो अडिट रिपोर्ट के अरे टोटल रिस्क वेटेड एसेटमा राख्नु पर्यो है। यो कुनै चाहिँ सङ्घ संस्था निजी कम्पनीमा लगानी छ भन्ने कुरा भइहाल्यो होइन। अब यो चाहिँ सेयर सदस्यको नाम मार्फत नामको मात्र चाहिँ इन्भेस्टमेन्ट भएको भन्ने कुरा भइहाल्यो, यसमा धेरै कन्फ्युजन छैन। अनि त्यसपछि आउँछ income expense and other details. Income expense and other डिटेल्समा पनि तपाईँले आफ्नो सञ्चालनको आय, सञ्चालनको चाहिँ व्ययहरू यहाँहरू राखेर यसले आफै दिन्छ सिस्टममा। यहाँ नेट प्रफिट आफूले राख्नुपर्ने हुन्छ।
है। यो पनि 8081 8182। अडिटर एन्ड एजिएम डिटेल्समा आउँदाखेरि 2 वर्षको इन्फर्मेसन यसमा पनि चाहियो र यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के भन्दा फुल अडिट रिपोर्ट पिडिएफ फर्मेटमा, साधारण सभाको होइन, फुल अडिट रिपोर्ट जुन दिनुहुन्छ अडिटरले त्यो अडिट रिपोर्टलाई स्क्यान गरेर यहाँ राख्ने हो। तपाईँको साधारण सभाको प्रतिमा सारांशहरू हुन्छन्, त्यसमा त्यो रिपोर्टको लागि हुन्छ, तर त्यो चाहिँ होइन कि audit report real authenticate sign भएको सबै सञ्चालकको उसको साइन भएको चाहिँ छाप लगाएको चाहिँ अडिट रिपोर्ट फोटो खिचेर स्क्यान गरेर चाहिँ पिडिएफ, यसलाई चाहिँ 25 एमबी साइजसम्मको डेटा लिन्छ यसले र 25 एमबीको डेटा यहाँ अपलोड गर्नुपर्ने हुन्छ पिडिएफ फाइल अडिट रिपोर्टको 2 वर्षको है त। अडिट रिपोर्ट कुन अपलोड गरेको छु एकचोटि ख्याल गरेर गर्नुहोला। त्यसपछि कमिटिज आउँछ। कमिटिजमा चाहिँ के ख्याल गर्नु पर्यो भने कमिटिजमा चाहिँ तपाईँहरूले बोर्ड कमिटीमा पनि सबैजना जो जो हुनुहुन्छ, लेखामा पनि जो जो हुनुहुन्छ सबैजना राख्नु पर्यो, नभएको कुरा राख्नु भएन है। जस्तै तपाईँहरूले गर्नुहुन्छ के भन्दा बोर्ड कमिटीको सबैजना राख्नुहुन्छ, लेखा समितिको एकजना राख्नुहुन्छ, त्यसो होइन। बोर्ड कमिटी पनि सबैजना, लेखा समिति पनि सबैजना, जतिजना हुनुहुन्छ उहाँको पोजिसन, उहाँको विवरणहरू र प्यान नम्बरको हकमा पनि सबै सकेसम्म उपलब्ध भएसम्म सबैजनाको राखेको धेरै राम्रो, होइन भने पनि संयोजक अध्यक्षको चाहिँ अनिवार्य रूपमा राखिदिनु होला। दुईजनाको बनाउनु परे पनि बनाउन सहज हुन्छ
दुईजना बनाउनु परे पनि बनाउन सहज हुन्छ
सर नमस्कार।
है।
है।
हजुर नमस्ते।
नमस्ते।
सर, यही त बोर्ड कमिटीमा नि सर, यहाँनिर त कम्युनिटी टाइप अफ भनेर त्यहाँनिर गरेपछि एड मेम्बर गरेपछि अनि त्यहाँ माथि आउँछ क्या 400 एड मेम्बर भनेर आउँछ, त्यो सपोर्टै लिँदैन किन?
तपाईँले भर्दाखेरि कहीँ जस्तै कहीँ भर्दाखेरि तपाईँले अल्फाबेटको ठाउँमा नम्बर, नम्बरको ठाउँमा अल्फाबेट, इमेलमा कम्पलसरी नभएको ठाउँमा त्यत्तिकै राख्नु भएको छ, त्यस्तो ठाउँमा भयो भने इरर फाल्छ।
जस्तै कोही भर्दाखेरि अल्फाबेटको ठाउँमा नम्बर, नम्बरको ठाउँमा अल्फाबेट, इमेलमा कम्पलसरी नभएको राख्नु भएको छ, त्यस्तो ठाउँमा इरर फाल्छ।
इमेल एड्रेस चाहिँ अनिवार्य चाहियो सर, छैन कतिको।
चाहिएन यहाँ त, यो चाहिएन, यहाँ कम्पलसरी छैन।
चाहिएन यहाँ त यो चाहिएन, कम्पलसरी छैन।
सर एउटा कुरा सर। सर अहिले सरले त्यो सबैलाई त्यो छलफलमा
अनि।
आदरणीय सरहरू, यसो गरौँ न, सरहरू
ल्याउनु न पहिला।
सरहरू यसो गरौँ न, सरहरू एकैछिन
एकैछिन, म सरहरूलाई गरिदिइहाल्छ।
म्युट गरौँ ल, यहाँ आवाज डबल छ।
म्युट गरौँ ल, यहाँ आवाज
हो, त्यो म्युट सबैलाई म्युट पहिला गराउनु, अनि एकैचोटि सरले त्यो सबैलाई त्यो गराउनु न पहिला।
हो, मैले सरले एकछिन सर र पढाएर भ्याउनुहुन्छ।
सुन्नु, मैले यहीँ थपेर पनि देखाइदिन्छु तपाईँलाई है।
हो सर, हो।
तपाईँलाई
ल, यो सकिसके सोध्नु होला क्वेसन एकैचोटि है त।
यो सकिसके सोध्नु होला क्वेसन एकैचोटि है त।
ल।
ल, मैले एउटा थपेर पनि देखाइदिएँ है त।
मैले एउटा थपेर पनि देखाइदिएँ है त।
थपियो है। यसरी इन्फर्मेसन राखेर अगाडि बढ्नुपर्छ है त। अनि त्यसपछि आउँछ एक्जिक्युटिभ। एक्जिक्युटिभको डिटेल्समा चाहिँ आवश्यक विवरण, एक्जिक्युटिभ डिटेल कमिटिज बुझ्नु भयो होइन? कमिटिजमा सबैजनाको 5जना, 7जना, 9जना कतिजना हुनुहुन्छ कमिटिजमा, सञ्चालक समितिमा भने त्यस्तै गरेर चाहिँ लेखा समितिमा पनि 3जना हुनुहुन्छ, 3जना विवरण थप्नु पर्यो है। अब एक्जिक्युटिभ भनेको व्यवस्थापकको डिटेल्स हो। व्यवस्थापकको डिटेल्स चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। व्यवस्थापकको डिटेल्सहरू राखेर चाहिँ अध्यक्षको के अरे व्यवस्थापकको डिटेल राखेर चाहिँ यहाँ विवरण भर्नुहुन्छ, अपडेट एक्जिक्युटिभ गरेर नेक्स्ट गर्नुहुन्छ। यसमा केही कन्फ्युजन हुँदैन है। एक्जिक्युटिभ भनेको व्यवस्थापकको है त। अनि आउँछ लोन मेम्बर, यो सेयरको फाइल, यी टेम्प्लेटहरूको कुरा छ।
पहिले ढोका बन्द गरेर
यी तिनवटा चाहिँ जस्तो टेम्प्लेटमा मागेको छ त्यही टेम्प्लेटमा त्यही किसिमले र रातो लगाएको ठाउँ अनिवार्य डेटा भरेर इन्फर्मेसन राख्नुपर्ने हुन्छ है, र टेम्प्लेट डाउनलोड गरेर।
पहिले
अनि यहाँ 100% लेख्छ, इरर किन फालिरहेको हुन्छ भने तपाईँको डेटा कपी पेस्ट गर्नुहुन्छ, कतिपय अवस्थामा के गर्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ डेटा इन्फर्मेसनहरू होइन रहँदैन र फेल हुन्छ।
खुसीबाट आयो। त्यो अफिसबाट आयो, बन्द गर्नु।
त्यो भएर टेम्प्लेट दिए हेर्नुहोस्, टेम्प्लेट दिइसकेपछि त्यो टेम्प्लेटमा लेख्नुहोस्। र लेख्ने एउटा कुरा अनिवार्य के हो भने तपाईँको रकम चाहिँ क्रमशः घट्दो क्रममा हुनु पर्यो।
सर एउटा कुरा सर, ए यो यसैमा सर ट्याप गर्नुपर्छ कि त्यहाँ एक्सेल सिटमा तानेर?
हजुर। होइन, यसमा मिल्दैन, यसमा नगर्नु होला, यसमा नगर्नु होला, एक्सेल सिटमा गर्नु होला। एक्सेल सिट जुन फाइल तपाईँले डाउनलोड गर्नुहुन्छ त्यसमा एडिट गर्नु होला र अपलोड गर्नु होला। नयाँ फाइल सधैँ रिप्लेस हुन्छ, तपाईँले रिअपलोड गर्नुभयो भने नयाँ फाइल अपडेट हुन्छ र पुरानो फाइल आफै सिस्टमबाट हट्छ है।
ए, त्यसमा लेख्नुपर्ने यहाँसम्म म आइसकेको छु होइन, त्यही झुक्या त्यही भएर रोक्या हो क्या सर।
फाइल एक्सेल सिटमा एडिट गर्नु होला अनि अपडेट गर्नु होला। र पैसाको आधारमा है, एक्सेल सिट तिनटै एक्सेल सिट चाहिँ सबैभन्दा ठुलो रकम एक नम्बरमा, दोस्रो नम्बर अलि कम दोस्रोमा हुँदै घट्दै क्रममा 100 जनाको विवरण चाहियो है। रातो लगाएको ठाउँमा अनिवार्य इन्फर्मेसनहरू भर्नु होला।
ए, हुन्छ सर, हुन्छ।
अनि त्यसपछि आउँछ cooperative registration information, PAN certificate, latest tax clearance 81-82को, authorise working एरियाको फाइल यही भइहाल्यो। अनि त्यसपछि तपाईँले अहिले मैले वर्किङ एरियाको फाइलको कुरा गरेँ, यो अपलोड फाइल गर्ने यहाँ हो होइन। यिनी कुराहरू रजिस्ट्रेसन कोडहरू चाहिँ इन्फर्मेसनहरू राख्नुपर्छ होइन। अनि name of existing guideline, existing bylaws, existing पोलिसीहरू र अदर डकुमेन्टहरू के के इन्फर्मेसन छ अनि अदर डकुमेन्टहरू यहाँ थप्नुपर्ने हुन्छ है त। अनि त्यसपछि यो कुरा राख्नलाई तपाईँलाई असहज हुँदैन। यसमा कुनै एउटा जस्तै तपाईँको धेरै कार्यविधिहरू छ भने पनि कमा कमा दिँदै अनि एउटाको डेट मात्र राख्दा पनि हुन्छ। अनि यी कुराहरू राख्नु होला। र अब एउटा कुरा है, जस्तै कतिपयको केस, हजुर,
सर, सर एउटा कुरा, त्यो कार्यविधि सबै राख्नुपर्छ कि डेट राख?
नामहरू, नाम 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 मात्रै
ए नामहरू। ए, ल हुन्छ हुन्छ सर।
होइन। अनि त्यसपछि नामहरू चाहिँ त्यो राख्नु होइन, त्यही अनुसार राख्नु, नाम मात्रै कमा दिँदै, जस्तै कार्यविधि सेवा सुविधा कार्यविधि 2075 कमा यो कमा अर्को कमा हुँदै जाने र एउटाको मात्रै यहाँ डेट राखिदिने है, अरू सबैको मिल्दैन। तर के चाहिँ ख्याल गर्नु होला, यो अप्सन छ नि अपडेट, यो अपडेटहरू चाहिँ अपडेट नगर्ने भने यो पुरानो डेटाहरू चाहिँ पुरानै डेटा आएर बस्छ कि। जस्तै मैले यो काटेँ होइन, मैले हटाएँ, अनि मैले नेक्स्ट अपडेट गरेर नेक्स्ट गर्दा मैले अहिले फिल्ड भएन होइन, तर मैले यो अपडेट गरेँ अनि मानौँ अहिले पिडिएफ मैले यही राखेँ अनि यो नेक्स्ट स्टेप गरेँ, अनि तर मैले चाहिँ पछाडि फेरि यो नेक्स्टमा गरेँ, सरी यो त सुरुमै आयो एकैछिन ल। अनि मैले यहाँ रिप्लेस नगरिकन मैले यो रिप्लेस हेर्नु त मैले अहिले अपडेट गरेको थिएन, त्यही भएर वर्किङ एरियाको फाइल पुरानै अपलोड भयो कि नेक्स्ट भएन होइन। त्यही भएर मैले यो नयाँ यो काट्ने नयाँ फाइल अपलोड गरिसकेपछि अथवा जे गरे पनि यहाँ अपडेट क्लिक गरेपछि मात्रै नयाँ फाइल अपडेट हुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। अब रजिस्ट्रेसन डकुमेन्टको विषयमा मैले अघि भनिहालेँ, रजिस्ट्रेसन डकुमेन्टको विषयमा चाहिँ एउटा भाउचरको विषय मैले अघि नै जानकारी गराइहालेँ, 17 गते अगाडि तिर्नु होला, यहाँसम्म नपुगे पनि। सो घोषणा आफ्नो लेटर हेडमा प्रयोग गर्नु होला र टेम्प्लेट त्यहीँदेखि डाउनलोड गर्नु होला, टेम्प्लेट त्यहीँदेखि डाउनलोड गर्नुपर्ने हुन्छ र आफ्नो लेटर हेडमा कम्प्लिट गरेर साइन गरेर सिग्नेचर गरेर अपलोड गर्नु होला। ब्याङ्क भाउचर तपाईँको पर्सनल एकाउन्टबाट आफ्नो मोबाइल ब्याङ्किङबाट पठाउनु भएको छ भने सकेसम्म सहकारीको नाम खुल्ने गरी पठाउनु होला। र सँगसँगै अझ राम्रो कुरा के हुन्छ भन्दा त्यसलाई प्रिन्ट निकालेर त्यसमा छाप र सिग्नेचर गरेर अपलोड गरिदिनु हो भने अझ राम्रो हुन्छ अनलाइनको केसमा। तर अनलाइन मोबाइल ब्याङ्किङमा गर्दाखेरि चाहिँ स्क्रिनसट नराख्नु होला, डाउनलोड पिडिएफ गरेर पिडिएफ चाहिँ अपलोड गरिदिनु होला होइन, त्यसको इमेज चाहिँ अपलोड गर्नु होला र उहाँहरूको यहाँ इन्फर्मेसन राख्नु होला।
त्यो सर एउटा कुरा, त्यो भोचरको केसमा बुझाएको पैसाको भोचरको केसमा त्यो कुरा भन्नुभएको
हजुर
ब्याग
छ।
हजुर
त्यहीँ थियो, पेट दुखिरहेको थियो।
हजुर हजुर।
ए।
दस्तुर कति तिर्ने भन्ने कुरा यहाँ उल्लेख छ कि, जस्तै 2 करोडसम्मको 1000, 2देखि 10 करोडसम्म 3000 होइन, 10 करोडदेखि 25सम्म 5000, 25देखि 50 करोडसम्म चाहिँ 7000 हुँदै 50 करोडदेखि 1000 हुँदासम्म 10,000, अनि यसरी सिस्टममा राख्नुपर्ने हुन्छ
5,000 सम्पत्ति दायित्व।
है।
नयाँले 3000 भनिरहेको थियो।
बुझ्नु भएको छ
1000 अनि 10सम्म।
होइन? 2देखि 10सम्मको 3000, 10देखि 25सम्मको र यो ब्याङ्क डिटेलहरू लिएर यो फोटो के लिनुहुन्छ? यो फोटो लिनुहुन्छ भने अहिले स्क्रिनसट राख्नु ल। यो हजुर
सर यो छ नि यहाँ कति कति जम्मा गर्नुपर्ने चाहिँ यो हाम्रो त्यसमा लेखेर एउटामा हाल अपलोड गरिदिनु न सर, हामीले थाहा पाउनु। कति 2देखि 10सम्मको 3000 हो सर।
ल यही स्क्रिन फोटो लिनु त ल,
यो हाम्रो मोबाइलमा सानो आउँछ क्या सर यहाँनिर एकदमै।
ल मैले अहिले तपाईँलाई फोटो पठाइदिन्छु।
है। यो तपाईँले यहाँ देख्नु भएन भने राजन सर, यसलाई यो फोटोलाई चाहिँ स्क्रिनसट लिएर अपलोड गर्नु पर्यो है।
अपलोड गर्नु पर्यो है।
सरले।
हेलो sir, hello sir,
रोक्नु ल, म यहीँदेखि नै अपलोड
hello sir.
ए।
हजुर हजुर।
मिल्नु गरेको छ नि।
त्यो मैले 3000 रुपियाँ जम्मा गरेको छु सर, होइन?
केही नियम छैन कि
त्यो भौचर हामी अपलोड यसै यो यसमा नै गर्नुपर्ने हुन्छ कि अलग्गै पठाउनु पर्ने हुन्छ सर?
यसमा नै
हजुर।
हजुर।
जुन 3000 रुपियाँ भौचर हामी
जुन 3000 रुपियाँ भाउचर हामी
भरेका छौँ, ब्याङ्कमा जम्मा गरेका छौँ,
भरेका छौँ, जम्मा गरेका छौँ,
अहिले पैसा पनि छैन
त्यो रकम यसै भाउचरमा एडजस्ट गर्नुपर्छ कि अलग्गै पठाउनुपर्छ सर?
त्यसै भाउचरमा एडजस्ट गर्नुपर्छ कि अलग्गै पठाउनुपर्छ सर?
रोक्नु है सर, म यहाँ इमेज पठाइदिन्छु भन्न लागेँ, अप्सनै देखिनँ।
रोक्नु सर, यहाँ इमेज पठाइदिन्छु भनेर अप्सनै देखिनु।
त्यसलाई ठुलो पारेर गर्न पाए हुन्छ सर।
मैले ठुलो नै बनाएको छु, बनाउनु त।
मैले बनाएको छु भन्नु त।
ठुलो पठाएर अनि त्यसलाई हामीले त्यो जुम गर्दा जुम गर्न मिल्ने गरी त्यो हाम्रो त्यो यो वाट्सएप ग्रुपमा हालिदिनु न सर।
तपाईँलाई रोक्नु है मैले। वाट्सएप ग्रुपमा छ सर त्यहाँ।
वाट्सएप ग्रुपमा छ सर त्यहाँ।
छैन, त्यो उसमा कोशी प्रदेशको ग्रुपमा छैन सर।
ल रोक्नु है त।
यहाँ बाबुजीले अहिले ब्याङ्क डिपोजिट गर्न लगाउनु।
म
त्यो यो कम्युनिटी टाइप अफमै मेरो समस्या परेको परेको छ क्या, हुँदैन सर मेरो। के भएर यो के समय एड the
तपाईँ त्यहाँ आवश्यक विवरण मात्र भर्नु त, नभएको नभर्नु त।
आवश्यक विवरण मात्र भर्नु त, नभएको नभर्नु त।
नभए केही पनि भरेको छैन सर क्या यहाँनिर।
त्यो मैले पठाउन मिलेन होइन।
त्यो मैले पठाउन मिलेन होइन।
हाम्रो प्रकाश सरलाई, प्रकाश पाण्डे सर पनि काठमाडौँमै हुनुहुन्छ sir.
Rajan sir,
Rajan sir, hello
Rajan sir,
हजुर।
Rajan sir, यो मैले मेरो एडमिन सेटिङले गर्दाखेरि मैले पठाउन मिलेन फोटो।
यसलाई यो मैले मेरो एडमिन सेटिङले गर्दाखेरि मैले पठाउन मिलेन फोटो। हजुरले पठाइदिनु ल यो स्क्रिनसटको चाहिँ।
हजुरले पठाइदिनु ल यो स्क्रिनसटको चाहिँ।
हजुर हजुर, नमस्कार।
हजुर नमस्कार
नमस्कार।
सर, मेरो एउटा सानो जिज्ञासा नि।
सर, मेरो एउटा सानो जिज्ञासा नि।
यति म सकाइहालेँ, ऱ्यापअप गरिसकेँ सर।
यति म सकाइहालेँ, गरिसकेँ सर।
म त्यसपछि चाहिँ हामी अगाडि सल्भ गरौँला ल।
म त्यसपछि चाहिँ हामी अगाडि सल्भ गरौँला ल।
यति गरिसकेपछि चाहिँ अब तपाईँलाई फोटो आउँछ, यही ग्रुपमा आउँछ अथवा सरले, आदरणीय सरले पठाइदिनुहुन्छ होइन, राजन सरले अथवा सङ्गम सरले।
यति गरिसकेपछि चाहिँ अब तपाईँलाई फोटो आउँछ, यही ग्रुपमा आउँछ अथवा सरले, आदरणीय सरले पठाइदिनुहुन्छ होइन, राजन सरले अथवा सङ्गम सरले।
यति गरिसकेपछि सिस्टम चाहिँ हाम्रो अपडेट हुन्छ र हामी यो तपाईँको चाहिँ यसरी यो पिडिएफ आउँछ
अनि यति गरिसकेपछि सिस्टम चाहिँ हाम्रो अपडेट हुन्छ र हामी यो तपाईँको चाहिँ यसरी यो पिडिएफ आउँछ है।
है। पिडिएफ आइसकेपछि तपाईँको काम ल यो thank you भनिसकेपछि
पिडिएफ आइसकेपछि तपाईँको काम ल यो thank you भनिसकेपछि
तपाईँको यो सिस्टममा तपाईँ छिरिसक्नुहुन्छ
तपाईँको यो सिस्टममा तपाईँ सक्नुहुन्छ
है। त्यसपछि हामीले हेर्छौँ, तपाईँलाई मेसेज आउँछ, मेल आउँछ, त्यो कुराहरू ख्याल गर्नु होला।
है। त्यसपछि हामीले हेर्छौँ, तपाईँलाई मेसेज आउँछ, मेल आउँछ, त्यो कुराहरू ख्याल गर्नु होला।
सरहरू म्युट गरिदिनु डबल आवाज आयो
सरहरू म्युट गरिदिनु ल, डबल आवाज आयो।
है। यसरी चाहिँ सिस्टममा हामी छिरेर सबै कुरा सकाउँछौँ। ल अब भने हामी के के कुरामा समस्या भएको छ सर र एकचोटि डिस्कसन गरौँ, अनि त्यसपछि यसरी thank you भन्छ। यो thank you भनेपछि तपाईँ चाहिँ तपाईँको इन्डबाट काम सकियो, तपाईँलाई मेसेज खबर आउँछ है त। ल भन्नु त केही कहाँनिर समस्या छ अब?
हजुर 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 सर,
सर सर
एक एकजनाले
नमस्कार।
नमस्कार।
भनौँ है।
सर नमस्कार।
सर नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्ते।
सर, यो जस्तो कि मर्ज भएको सहकारीहरू नि
सर, यो जस्तो कि मर्ज भएको
नाम पनि चेन्ज गर्नुपर्ने भयो अनि डिटेलहरू चाहिँ के के राख्नुपर्ने होला?
नाम तपाईँको मर्ज कहिले भएको?
यो हाम्रो यही पुसमा।
प्रोभिजनल केही ऊ छ, प्रोभिजनल बनाउनेहरू हुन्छ नि एउटा प्रोभिजनल फाइनेन्सियल रिपोर्ट।
अडिट चाहिँ गरेको छ गर्न चाहिँ।
त्यही त्यो त्यही तपाईँको त 80 81 र 81 82को जुन प्रोभिजनल पिरियड बनाएको हुन्छ, प्रोभिजनल रिपोर्टमा राख्नुहोस्, त्यो पत्रमा खुलाइदिनुहोस्।
हजुर।
त्यस्तो विषयहरूलाई अहिले चाहिँ त्यो विषयहरू पनि अहिले आइरहेको छ बल्ल यो यी रिपोर्टहरू होइन। तपाईँको सरकारी निकायले तपाईँलाई प्रुफै दिइसकेको हो कि अथवा अन the process हो कि भन्ने कुरा यकिन गरेर मात्रै त्यो कुरा गर्नुपर्छ। त्यसलाई फेरि केही अरू अपडेट फेरि गरौँला ल सर। त्यसको अहिले चाहिँ तपाईँले चाहिँ प्रोभिजनल को रिपोर्टको आधारमा चाहिँ रिपोर्ट फाइनेन्सियल इन्फर्मेसन चाहिँ भर्दै गर्नु।
त्यही त, भर्न चाहिँ भरिसकेको छ। अब चाहिँ नाम पनि एड गरेको छ, थप्नु पर्ने छ कि, त्यही भएर अलिकति के कस्तो लागिरहेछ। हुन चाहिँ रेडी त रेडी बनाएको छु मैले।
ठिक छ, सबमिट गर्नु। तपाईँलाई के के इन्फर्मेसन चाहिन्छ अब यसबाहेक भनेर चाहिँ यहीँदेखि भनिदिनुहुन्छ है।
ल ल, हुन्छ सर।
हजुर सर, नमस्कार।
हजुर नमस्ते।
सर, मेरो एउटा सानो जिज्ञासा नि।
हजुर।
सर, म साना किसान मोरङ मृगौलियाबाट कि सर।
हजुर।
यो एकचोटि ओटिपी लिएपछि त्यसको भ्यालिड टाइम भनेको 7 डेज होइन सर?
हो।
अनि जस्तो हामीले डाटा एन्ट्री गरिरहँदा अब एकै दिनमा सबै सकिँदैन होला होइन सर?
हो।
जस्तो त्यो हामीले अब त्यसलाई जस्तो निश्चित समयसम्म हामी त्यहाँ डाटा हाल्छौँ अनि फेरि त्यसलाई सेभ गर्नुपर्ने हुन्छ कि त्यो अटोमेटिक सेभ हुन्छ सर?
होइन, तपाईँले अप्सन सेभ भन्ने अप्सनहरू त्यहाँ ख्याल गर्नु होला।
ए हजुर।
अप्सनहरू त्यहाँ ख्याल गर्नुभयो भने तपाईँको अप्सनहरू अपडेट गर्नुभयो भने त्यहाँसम्मको पेज चाहिँ अपडेट हुन्छ, त्यो त्यहीँदेखि नै सुरु गर्ने हो।
ए, त्यसलाई अपडेट अथवा सेभ गर्नु पर्यो होइन सर?
हो।
जस्तो अब 7 दिन कट्यो भने हामीले दोस्रो पटक ओटिपी लिन्छौँ होइन सर?
इन्फर्मेसन पुरानै मोबाइल नम्बर र पुरानै राखिसकेपछि तपाईँको नयाँ इन्फर्मेसन भर्नु पर्दैन, जहाँसम्म भर्नु भएको थियो त्यहाँसम्म भरेरै आउँछ।
ए, जस्तो अब हाम्रो चैत्र 17 अन्तिम म्याद हो होइन सर?
हो।
जस्तो अब चैत्र 17सम्ममा त हामीले 100% त्यो भर्न सक्ने अवस्था सायद छैन होला।
छैन।
त्यसो भएको हुँदाखेरि हामीले तपाईँको त्यो भाउचर एउटा लिमिट छ नि, कति एक करोडदेखि कतिसम्म भन्ने त्यो एमाउन्ट हामीले ब्याङ्कमा डिपोजिट गरिसके पश्चात अनि हामीले त्यो संस्थाको त्यो ओटिपीसम्म लियौँ भने पनि वैशाख 17सम्म चाहिँ गर्न पाइयो होइन सर?
ओटिपी मात्र लिएर नि भएन,
डाटा हाल्नु पर्यो सर?
इन्फर्मेसन, केही इन्फर्मेसन त राख्नु पर्यो।
भनेको त्यो बेसी कुराहरू भए पनि हाल्नु पर्यो होइन सर?
पर्यो पर्यो, हो त्यति भयो नि पर्यो
ए हुन्छ सर, हस्, thank you sir.
है। हस्।
सर नमस्कार।
हजुर नमस्ते।
सर म महोत्तरी रामगोपालपुरबाट।
हजुर।
सर यो मेरो संस्थामा जस्तो कि यो पुरा नगरपालिकाभरि यसको कार्यक्षेत्र छ साना किसानको, अनि यसमा हाम्रा सञ्चालक समितिहरू अहिले 14 जना छन्।
ओके। 14 जना चाहिँ कसरी हुनुभयो?
अनि यस्तो छ सर, पहिले हाम्रो जस्तो चारवटा वाडा, नगरपालिकाको चारवटामा मात्रै कार्यक्षेत्र थियो। अन्तर समूहको हिसाबले त्यहाँ सञ्चालक समिति अलरेडी 9वटा थियो। अनि उता 5वटा वडामा नगरपालिकाले कार्यक्षेत्र दियो, अनि हामी 5वटा वडामा पनि थप कार्यक्षेत्र बनायौँ। अब त्यही भएर सर उता पनि नयाँ वडामा 5वटा भइहाल्यो। अनि पुरानो।
अब अहिले विवरण जस्तो छ त्यस्तै राख्नु पर्यो।
हजुर सर।
तपाईँलाई इन्फर्मेसन यहीँदेखि म्यासेज के इरर आयो भएको हो त्यसलाई कसरी मिलाउनुहोस् भनेर तपाईँलाई यहीँदेखि खबर आउँछ
ए होस् सर, होस्, धन्यवाद।
है।
सर नमस्कार।
नमस्ते।
म उमेश घिमिरे उज्यालो किरणबाट। यो सरले संस्थाको लेटर राख्ने भन्नुभयो नि सर अघि।
हजुर यहाँ
संस्थाको लेटर चाहिँ कहाँ राख्ने हो सर, कुन पेजमा?
के को लेटर भन्नु, के को लागि भन्नुहुन्छ?
सरले नि संस्थाको लेटरमा चाहिँ आधिकारिक लेटरमा चाहिँ दर्ताको लागि निवेदन गर्ने भन्नुभएको थियो नि।
स्वघोषणा?
हजुर, निवेदन सहितको स्वघोषणा के भन्नुभएको थियो नि।
स्वघोषणा मात्र भने मैले त्यहाँ डाउनलोड गरेर यो चाहिँ यहाँ रजिस्ट्रेसन डकुमेन्ट पछि मिटिङ एन्ड अदर डिटेल्समा
हजुर। हजुर।
त्यहाँ चाहिँ स्वघोषणा भनेको छ, डिक्लेरेसन लेटर भनेको छ, त्यो चाहिँ टेम्प्लेट डाउनलोड गर्ने अनि त्यही आफ्नो लेटर हेडमा चाहिँ राख्ने, त्यसलाई कपी पेस्ट गरेर त्यो लेटर हेडमा चाहिँ छाप लगाएको ठाउँमा छाप लगा भनेको ठाउँमा छाप लगाउने।
ए त्यही विवरणमा चाहिँ नि हामीले साइन गरेर
हो, यहाँ जस्तै यहाँ हेर्नु त, स्क्रिन देखिरहेको छ नि, यहाँ डाउनलोड टेम्प्लेट छ नि है।
छ सर।
हो, यो डाउनलोड गर्ने, यसलाई चाहिँ यो डाउनलोड गरिसकेपछि यो डाउनलोड हुन्छ तपाईँको वर्ड फाइल।
हजुर।
अनि योमा चाहिँ अब यो आफ्नो लेटर हेडमा राख्ने, कन्टेन्ट यही भइहाल्यो।
हजुर।
यहाँ हेर्नु त, सम्बन्धित लेटर हेडकोमा तयार गर्ने भनेको छ, यहाँ मिति राख्ने, यहाँ आफ्नो लेटर हेड राख्ने, अरू इन्फर्मेसन यही छ, यहाँ नाम, पद, सिग्नेचर, अनि यो दस्ताको यहाँ व्यवस्थापन प्रमुखले गर्ने भनेको छ, व्यवस्थापकले यहाँ गर्ने, सम्पर्क नम्बर राख्ने र संस्थाको छाप यहाँ राख्ने, यहाँ लगाउने, अनि त्यसपछि यही कुरा फेरि स्क्यान गरेर अपलोड गर्ने।
लेटर हेडमा गरेर।
नमस्कार सर, नमस्कार। म
हजुर, नमस्ते।
हेलो सर, नमस्कार।
हन्सपुर कटपुलाबाट।
हजुर।
सर, म 8 गतेको नै सबमिट गरिसकेँ त अहिलेसम्म केही रिपोर्ट आएन।
कति गतेको 8 गते भन्नु त?
यही 8 गते।
नेपालीमा कसरी
यो 8 गतेको अझै बेला आएको छैन सर, नआत्तिनु है।
भइरहेको छैन।
हजुर, त्यो मैले सबमिट गरिसकेँ तर
हुन्छ, तपाईँलाई खबर आउँछ सर, समय यहाँ हेर्दै हुनुहुन्छ, इन्फर्मेसन आउँछ है।
ए।
सुनाइ त दिए। हेलो, नमस्ते सर।
हजुर नमस्ते।
त्यो नेपालीमा सर कसरी लेख्न मिल्छ?
युनिकोडमा मिल्छ सर, युनिकोड कालीमाटीमा मिल्छ।
त्यो कसरी लेख्ने सर, त्यो देखाइदिनु स्क्रिनमा।
जस्तै तपाईँले कुन प्रीति युज गर्नुभएको हो?
होइन, त्यो त प्रीति लेख्ने कि के लेख्ने त्यो यसमा आइराखेकै छैन। अब कहाँ लेख्ने हो त्यो कुरा भए थाहै छैन।
होइन, तपाईँको जस्तै प्रिभियस रोक्नु है त, लेख्नुपर्ने ठाउँ भनेको जस्तै यहीँ पनि यहाँ जस्तै मसँग अहिले मेरो गुगल इनपुट होला होइन, यहाँ गुगल इनपुट भनेको छ, गुगल इनपुट अथवा यो नेपाली युनिकोड रोमनाइज भनेको छ यो, अथवा ट्रेडिसनल भनेको छ ट्रेडिसनल, यी इन्फर्मेसनहरू किबोर्डहरू यहाँ राख्नु पर्यो होइन। अब तपाईँले जस्तै यहाँ तपाईँसँग यी किबोर्डहरू छैन।
किबोर्ड कसरी ल्याउने सर?
हजुर,
किबोर्ड कसरी ल्याउने? कि हाम्रोमा त त्यस्तो छैन।
त्यस्तो छैन। तपाईँले नेपाली टाइप गर्दा कसरी टाइप गर्नुहुन्छ अहिले? के छ तपाईँकोमा?
त्यो त चिठीहरू बनाउँदाखेरि त त्यो त भइहाल्छ त्यो।
प्रीति छ? के हो, वर्डमा जसरी नेपाली टाइप गर्नुहुन्छ त्यसरी नै त्यहाँ टाइप गर्ने हो। तर तपाईँको नेपालीमा टाइप गर्दाखेरि प्रीति फन्ट हो भने चाहिँ अनलाइनमा गएर कन्भर्ट गर्न पनि मिल्छ। यहाँ हेर्नु है, प्रीति टु युनिकोड कन्भर्टर भनेर ए प्रीति यहाँ लेख्नुभयो भने जस्तै प्रीतिको क ए लेख्नुभयो भने यो युनिकोडको क आयो है। यसलाई कपी पेस्ट गरेर चाहिँ यहाँ लगेर इन्फर्मेसन राख्न सक्नुहुन्छ यसरी। त्यो तपाईँमा भर पर्छ।
ए कपी टु पेस्ट होइन? ठिकै छ सर।
सर।
हजुर।
सर, यो फाइनेन्सियल रिपोर्टमा यो सम्पत्ति पुनः मूल्याङ्कन कोष भन्नाले के हो?
एसेट रिभ्यालुएसनको।
हजुर।
सम्पत्ति पुनर्मूल्याङ्कन के भन्नुभयो अरे? सम्पत्ति पुनर्मूल्याङ्कन,
सम्पत्ति पुनर्मूल्याङ्कन कोष लेखेको छ, त्यसको अर्थ के हो?
रोक्नु है त।
फाइनेन्सियल रिपोर्टमा।
कहाँ छ खै? यो कम्पलसरी छैन सर, नलेख्दा पनि भइहाल्छ। तर यो चाहिँ आफ्नो तपाईँको एसेट इभ्यालुएसन गर्नुभएको भनेको त सम्पत्ति पुनर्मूल्याङ्कन गरेर कोही फेरि मिलाएको हो भन्नेको केसमा हो। तर यो चाहिँ खास गरेर तपाईँले अहिले चाहिँ यो कम्पलसरी छैन, इन्फर्मेसन भर्नु पर्दैन यसमा।
ए, जिरो राखे पनि भइगयो सर?
अँ, जिरो राख्दा भइहाल्यो।
ए, अनि सर यो स्वतन्त्र कोष भनेको जगेडा साधारण जग्गा कोष भन्दा बाहेकको होइन?
हो।
ए, अनि सर यो टोटल यो कुल जगेडा कोष दिएछ नि, यो साधारण कोष, साधारण जगेडा कोष राख्ने कि सबै जगेडा कोष?
सबै।
सबै राख्नु पर्यो होइन? ठिक छ सर।
अब यति नै होला जस्तो लाग्यो सर। अब ऱ्यापअप गरौँ जस्तो लाग्यो है।
अरू सरहरू केही प्रश्नहरू छ? एकजना सरले सोध्नु भएको छ यहाँ, महेन्द्र लुइटेल सरले, विजय सर,
के भन्नुभएको छ?
कोशी प्रदेश अन्तर्गत पाँच थर लगायतका पहाडी जिल्लामा सबै काठमाडौँ विराटनगर जस्तै सुविधा सम्पन्न छैनन्। यहाँका कृषकहरूको डेटा प्रविष्ट गरेर नेट प्राविधिकको समस्या रहेको छ। त्यसो भएको हुँदा समय सकियो भनेर यताउति आतङ्क नमचाउनु भएन। पहाडी जिल्लामा रहेका कृषकहरूलाई असार मसान्तसम्मको म्याद दिनु पर्यो भनेर।
होइन, एकदम हामी 3 महिना, करिब करिब 3 महिनाको समयावधि दिइसकेको हो होइन। त्यो कुरा सरहरूको कुरा जायज छ। आंशिक रूपमा विवरणहरू प्रविष्ट त गर्नु पर्यो, किनभने मङ्सिर 10 गते हो। तपाईँहरूले सूचना पाउनु, सूचना पनि हामीले असोज 10 गते पहिलो सूचना जारी भएको हो मङ्सिरमा लाइभ हुन्छ भनेर। अनि मङ्सिरमा लाइभ भयो, मङ्सिर, पुस, माघ, फागुन, चैत, करिब करिब 4 महिना जस्तो समयावधि पनि भयो। अब चाहिँ आंशिक रूपमा भयो भने डेटा प्रविष्टि गरौँ, त्यसपछि चाहिँ यो आतङ्कभन्दा पनि हामी सबैलाई सहज होस्, सरल होस् भनेर हो। अब ऐनले पनि हामीलाई 1 वर्षभित्र सबैलाई गर्नुपर्ने भन्ने नियम ऐनमा पनि छ व्यवस्था। ऐनकै व्यवस्था भए बमोजिम नै हामी समयावधि चाहिँ अन्तिम पटक राखेको हो। अब यसमा केही हेरफेर भयो, चेन्ज भयो, संशोधन भयो, त्यो छुट्टै फरक विषय भयो, हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो। अहिलेलाई चाहिँ 17 गते अन्तिम मिति हो भनेर नै त्यसमा चाहिँ आंशिक रूपमा भए पनि डेटा प्रविष्टि र भाउचर चाहिँ भर्नु पर्यो।
सर, हेलो।
हजुर हजुर।
सर, यो ऋण जोखिम कोष छ नि, 80-81को चाहिँ तपाईँको 1 35 100 अडिट रिपोर्ट अनुसार हुन्छ। हाम्रो त्यहाँ फर्म चाहिँ 1 25 50 र 100 भयो होइन सर? हजुरले 35 र 50, के अरे 25 र 50कोमा चाहिँ जिरो लेख्ने भन्नुभयो, तर त्यो 35% त हामीले छुटेको छ नि, त्यो चाहिँ कहाँ लेख्ने त सर?
त्यो लेख्नु परेन, त्यो लेख्नु परेन। हामीले लिँदाखेरि नै त्यस्तो इन्फर्मेसन तपाईँले त्यहाँ भर्दाखेरि पनि चाहिँ तपाईँले त्यस जसरी भरे पनि हामीले 1 र 100 हेर्ने हो। त्यो हुनलाई त्यो डेटा मिल्दैन, 25 र 50को डेटा मिल्दैन, तर अहिले जिरो राखेर चाहिँ 81-82कोमा चाहिँ जस्तो हो त्यस्तै राख्ने।
हो, टोटल त मिलेन नि सर। ए भनेपछि टोटल चाहिँ मिल्दैन नि सर, ए 80-81कोमा होइन सर?
80-81कोमा अरू चाहिँ म्यानुअली मिलाउन पनि मिल्छ, त्यसपछि त मिलाउन मिल्छ, तर 1 25 50 100को केसमा नमिल्न सक्छ।
भन्नु न सर।
1 र 100 जस्तो छ त्यस्तै राख्नु, अरू चाहिँ इन्फर्मेसन नमिल्न सक्छ।
हजुर।
अनि यहाँ लेखा समितिको के सोध्दै हुनुहुन्छ भन्दा चेयरपर्सन भनेको लेखा संयोजक, अरू सदस्य है। 2000 2000को वरिपरिमा चाहिँ सहकारी संस्थाहरूले चाहिँ लाइसेन्स पाइसक्नु भएको छ। 1000देखि 1500को बिचबिचमा भेरिफाई, एक लेभलको भेरिफाई भइसक्नु भएको छ होइन। अब केही डेटाहरू बाँकी छन्, हामीले काम गरिरहेको छौँ। अब एक दुई दिन चाहिँ हिजो आज चाहिँ केही केही दिनहरूमा चाहिँ अलिक टेक्निकल समस्या भएको छ लोडको कारणले। त्यो बाहेक त्यस बाहेक चाहिँ हामीले डेटाहरू भेरिफाई गरिरहेको छौँ। हामीलाई पनि समस्या के भयो भन्दा रिसबमिट गर्नु भनेर पठाइसकेको डेटा पनि जस्ताको त्यस्तै आएको भएर पनि हामीलाई धेरै समस्या भइरहेछ। एउटै सहकारीलाई 3चोटि 4चोटिसम्म पनि उहाँहरूलाई यसरी सच्याइदिनु भनेर भनिरहनु परेको छ। त्यो भएर पनि थोरै ढिलो भएको हो, तर यद्यपि हामीले गरिरहेको छौँ, गर्छौँ। यसमा सर म्यामहरूले पनि बुझिदिनु होला। त्यसलाई चाहिँ त्यसरी नै कन्सिडर गरौँ है। पैसा जम्मा गरियो, डेटा 4 नम्बरसम्म भरियो, केही हुँदैन, हुन्छ भइहाल्यो। पैसा तिर्नु भएको छ अनि डेटा 4 नम्बरसम्म पनि भर्नु भएको छ भने केही भएन, तर सकेसम्म 4 नम्बरलाई 8 नम्बरसम्म पुऱ्याएर अन्तिमसम्म पुऱ्याइदिनु सकेको छिटो है त। अनि यस अतिरिक्त चाहिँ मैले इन्फर्मेसन के पनि फ्लो गर्न चाहेँ भने अलिक दिउँसोमा चाहिँ अलिक लोड भएको हुनसक्छ फर्स्ट हाफतिर चाहिँ, सेकेन्ड हाफतिरबाट चाहिँ सिस्टम चल्छ। फर्स्ट हाफमा चाहिँ थोरै कन्सिडर गर्नु होला अहिले चाहिँ 2-3 दिनलाई चाहिँ, किनभने अब यो ठ्याक्कै एक हप्ता जस्तो चाहिँ सिस्टम अन्तिम मितिको 2-4 दिन चाहिँ अलि सिस्टमले पनि अलिअलि हामीलाई पनि अप्ठ्यारो पारेको हुन्छ। त्यो कुरामा सर म्यामहरूले बुझिदिनु होला है त।
सर, अनि नेम परिवर्तनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ?
नेम परिवर्तन भनेको?
जस्तो कि पहिले साना किसानदेखि यो गरेको थियो, अहिले नाम चाहिँ थप्नुपर्ने भयो कि त्यही भएर।
त्यो यहाँदेखि हुँदैन, त्यो त नियमनकारी तपाईँको निकाय जुन हो त्यहाँदेखि नै।
त्यही त यता पालिकादेखि चाहिँ लाइसेन्स दिइसकेछ।
पालिकाले त दर्ता प्रमाणपत्र दिएको होला, लाइसेन्स लाइसेन्स यहीँदेखि दिने हो।
हजुर।
तपाईँले हामीलाई त दर्ता प्रमाणपत्र जे देखाउनु भयो त्यहीको आधारमा हामीले दिने हो लाइसेन्स होइन।
हजुर।
त्यही अनुसार हेरेर इन्फर्मेसन मिलेको छ कि छैन भनेर। अब नाम बनाउनु पर्ने, एकीकरण गर्ने नगर्ने, कसरी गर्ने भन्ने कुरा त अब नियमनकारी निकायको उतै उहाँहरूलाई नै बढी जानकारी हुनुहुन्छ हामीलाई भन्दा।
हजुर। त्यही त, नियमनकारी निकाय त हाम्रो यही पालिका नै हो हुन चाहिँ।
हो, पालिकाले गरिदिनुहुन्छ त्यो चाहिँ।
ए, अनि सर, त्यो जुन हामीसँग आउने सहकारी छ नि मर्ज भएको, त्यसले चाहिँ भर्नुपर्छ कि पर्दैन होला?
होइन, मर्ज हुने संस्था त तपाईँको डकुमेन्टमै मर्ज भनेर दुईवटा संस्था मर्ज भएर यो भएको भन्ने कुरा खुलाएर खुलिसकेपछि त परेन होइन। तपाईँको प्रोसेस कहाँनिर छ भन्ने कुराले त्यसलाई डिटरमाइन गर्छ कि तपाईँ अन the process हुनुहुन्छ भने पर्यो, अब अन the प्रोसेसको कुरा त लाइसेन्स लिइसकेपछि पनि भोलि बिहान एकीकरण हुन सक्यो, तर अब भोलि बिहान म एकीकरण भएर सघाउने हो 6 महिनापछि, अब अहिलेसम्म सकेको छैन भने त इन्फर्मेसन इन्डिभिजुअली पनि छुट्टा छुट्टै भर्नु पर्यो।
ए ल ल, हुन्छ सर।
हुन्छ सर, अब यति नै हो। अब केही यस अतिरिक्त समस्या पर्यो, केही भयो भने मैले अहिले पनि सम्पर्क नम्बरहरू यहाँ छ भनेर बताएको थिएँ होइन, यो एकचोटि लिन सक्नुहुन्छ। यीमा वाट्सएप गरिदिनु होला, फोन उठ्न गाह्रो हुन्छ, अझ यो 2-3 दिन चाहिँ धेरै गाह्रो हुन्छ, तपाईँलाई मैले फ्रेङ्कली नै भन्नुपर्छ। अब हामीले पनि झुटो आश्वासन झुटो कुरा बोल्नु भएन होइन, अब अझ यो 2-3 दिन चाहिँ हामीलाई पनि गाह्रो हुन्छ फोन उठाउन, तर वाट्सएप गरिदिनु भयो भने हामीले समय अनुकूल मिलाएर यसलाई जवाफ दिन्छौँ, तपाईँहरूलाई सकेको सहयोग गर्छौँ। हामी किनभने सहयोग गर्ने नै हो, एकअर्कालाई सहयोग गरेर समन्वय गरेर नै हामी अगाडि बढ्नुपर्छ। यति नै हो है त। आदरणीय राजन सर, सङ्गम सर, अब
हस्। हस् हस्, धन्यवाद विजय सर, आफ्नो एउटा महत्त्वपूर्ण समय दिएर चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट चाहिँ दर्ता प्रक्रियालाई अझै भिडियो मार्फत सहजीकरण गर्नुभएकोमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब आज यस कार्यक्रममा चाहिँ मारबन्धक सरको पनि सहभागिता थियो, साथै हाम्रो केन्द्रीय सङ्घका अन्य पदाधिकारी पनि हुनुहोला यस कार्यक्रममा। त्यो अब गुगल मिटिङमा चाहिँ सबै कुरा देख्न नपाइएको हुनाले चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो प्रक्रिया सँगसँगै कुरा गर्दा सरले भनेको कुरा फेरि मैले रिपिट गरेँ, जुन हाम्रो नियमन प्राधिकरणले चाहिँ चैत्र 17 गतेभित्रमा चाहिँ एक चरणको चाहिँ रजिस्टर हुनपर्ने भन्ने कुरा छ। यहाँहरूलाई यो कुरालाई चाहिँ हजुरहरूले फलो गर्नु म फेरि पनि विनम्र अनुरोध गर्दछु। अनि अर्को कुरा सरले भने चाहिँ एकदम यो ट्राफिक भइरहेको छ अफिस टाइममा 10 to 5 मा, त्यसले गर्दाखेरि लगभग लगभग 8-9 बिहानको 8-9 बजीतिर वा साँझको 6-7 बजीतिर चाहिँ गर्नुभयो भने चाहिँ अलिकति सहज हुन्छ तपाईँलाई यो दर्ता प्रक्रियालाई।
हेलो। ए सर।
यही नै भन्न चाहन्छु। साथै अब यसको यो हाम्रो चाहिँ आजको रेकर्डेड भिडियो पनि हाम्रो फेसबुक पेज तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु। हाम्रो फेसबुक पेज तपाईँलाई यहाँ लिङ्क पनि अघि नै मैले राखिसकेको थिएँ, त्यसमा चाहिँ गएर चाहिँ हजुरले फलो गर्नुभयो भने धेरै कुराहरू चाहिँ त्यहाँ पनि हामीले बारम्बार, किनकि यो तेस्रो चरणको हाम्रो ओरिएन्टेसन कार्यक्रम हो, त्यसले गर्दा यसमा पनि गएर हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू जिज्ञासाहरू छन् भने त्यहाँ पनि राख्न सक्नुहुन्छ। हस्, अब यो कार्यक्रम केही प्रश्न छ भने पाऊँ, नत्र अब ऱ्यापअपतिर लागौँ सर म्याडमहरू है त। हस् हस्, कार्यक्रममा उपस्थित हुनुभएको धेरै धेरै धन्यवाद है त। हस् सर म्याडमहरू, ल हस् हस्
हस् हस् हस्, हुन्छ हुन्छ।
सबैजनालाई धन्यवाद।
हस् हस्,
हस् ल।
धन्यवाद।
हेलो।
हजुर हजुर,
नमस्कार सर।
नमस्ते।
सर, एउटा जुन हिसाब छ नि यो फाइनेन्सियलवाला,
हजुर।
अनि यो फाइनेन्सियलमा जुन अडिट रिपोर्ट छ त्यो अनुसार हाल्नुपर्छ कि त्यो वासलात अनुसार?
होइन होइन, त्यो त अडिट रिपोर्टै अनुसार राख्नु पऱ्यो नि त, अडिट रिपोर्टमै वास्तव त आउनु पऱ्यो नि त।
ए, अनि सर एउटा जुन त्यो के भन्छ त्यो डाउनलोड फर्मेटहरू छ नि, त्यो तिनवटा जुन डाउनलोड गर्नुपर्छ टेम्प्लेटहरू,
हजुर।
अनि टेम्प्लेटमा चाहिँ हाम्रो सिस्टममा चाहिँ एउटै एक्सेलमा तिनवटै दिएको छ, अनि त्यसको लागि एउटै हाल्नुपर्छ कि तिनवटै बेला बेलै हाल्नुपर्छ?
फर्मेट भन्नुभएको छ?
के भन्छ त्यो एक्सेल सिटमा थियो नि तिनवटा टेम्प्लेटहरू।
ए तपाईँको रिस्क वेटेड एसेट्स भनेको भारी जोखिम सम्पत्ति भन्नुभयो होला, त्यही भन्नुभयो होला हजुरले होइन? त्यो चाहिँ तपाईँले रिस्क त्यो एनसिआरएको वेबसाइटमा गएर एनसिआरए, तपाईँलाई म लिङ्क पनि राखिदिन्छु यहाँ, ncra.gov.np मा जानुभयो भने यहाँ कमेन्ट भर्खर लेखेको छु मैले, त्यसमा गएर हेर्नुभयो भने पनि सम्पूर्ण विवरणहरू चाहिँ पाउनुहुन्छ हजुरहरूले।
सेयर लोड हुन्छ नि जुन त्यो के भन्छ त्यो सेयर मेम्बरहरू छ नि सर, त्यो सेयर मेम्बरवाला जुन तिनवटा टेम्प्लेट त्यहाँ दिएको छ नि डाउनलोड गर्न,
हजुर। ए हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो सिस्टममा चाहिँ एउटैमा तिनवटैको दिएको छ, अनि त्यसको लागि बेला बेलै लोड गर्नुपर्छ कि एउटै लोड गर्नुपर्छ?
होइन, त्यो त अब कस्तो छ भन्दाखेरि उहाँको सिस्टम जुन उहाँहरूले एक्सेल सिटको फर्मेट दिनुभएको छ हामीले त्यही अनुसारै लोड गर्नुपर्छ सर है। त्यो भ्यालु चाहिँ फर्मेट चाहिँ उहाँहरूले दिएको फर्मेट हो होइन,
हजुर।
त्यो डेटा चाहिँ आफूले कपी गरेर राखेर चाहिँ त्यसरी अपलोड गर्नुपर्छ सर।
अनि त्यो जुन एउटैमा दिएको छ नि तिनवटै, त्यसलाई चाहिँ बेला बेलै बनाउँदा हुन्छ कि हुँदैन?
हजुर। हो, अब तपाईँको सबै कुराहरू कस्तो भन्दाखेरि त्यो अपलोड गर्ने ठाउँमा तपाईँले हेर्नुहुन्छ भने त्यो एउटापट्टि आइकन देखायो नि सबैलाई विवरणहरू, त्यहीँबाट हेरेर जे उहाँहरूले फाइलको फर्मेट दिनुभएको छ त्यही फर्मेटमा हामीले आफ्नो सो फर्मेट होइन कि उहाँहरूकै फर्मेटमा राखेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ सर।
हाम्रो सिस्टममा नै त्यस्तो दिएको थियो सफ्टवेयरमै।
उहाँहरूको फर्मेट फलो गर्ने सर, हामीले फर्मेट फलो गर्ने होइन सर।
ए।
हस् हस्, हुन्छ आदरणीय सर म्याडमहरू, उपस्थितिलाई धेरै धन्यवाद है त। हस् हस्, धन्यवाद।
धन्यवाद।